साथीहरू नमस्कार। हाम्रो शिक्षक मित्र साथीहरूलाई मैले यसो केही आफ्नो अनुभव सुनाउन गइरहेको छु होइन। तर अहिले मूल्याङ्कनको विषयमा के अब दैनिक मूल्याङ्कन जस्तो हुन्छ नि, त्यसमा पनि हामीले पढाइन्छ है, पाठ पढाइन्छ। पाठ त अब सधैँ सबै पाठ पढाएर त भ्याइँदैन, एउटा अनुच्छेद पढाउने हो नि त। अब एउटा अनुच्छेद पढाउँदाखेरि हामीले के गर्ने भने त्यो अनुच्छेदलाई राम्रोसँग एउटा कथासारमा उनीहरूलाई बुझाउने के होइन। अब यसले उनीहरूलाई एकदम प्रभावकारी बनाएर खुसी, अब यो कथाको माध्यम बनाएर बुझायो भने हाम्रा बाबु नानीहरू एकदम ध्यान मग्न भएर सुन्छन् के। अनि त्यसरी भनेर सुनाउने, अनि सुनाएपछि एकचोटि आफूले पढेर सुनाउने, सबैलाई औँलाले देखाउनुहोस् त, म पढेर हजुरहरूलाई सुनाउँछु, हजुरहरूले मैले कहाँ कहाँ पढ्छु हजुरहरूले औँलाले देखाउनुहोस् है भन्ने। तर आफू टिचरले शिक्षकले पढ्ने, बालबालिकाले औँलाले देखाउने मात्रै नभन्ने के। अनि त्यसपछि के गर्नुहुन्छ त उहाँहरूले, एकछिनपछि के, अब एकछिनपछि फेरि शिक्षक र बालबालिका सँगै पढौँ है, ल औँलाले देखाउ त, सबैजनाले देखाउनुहोस् त औँलाले, म पनि पढ्छु हजुरहरू पनि सँगै सँगै पढौँ, हजुरहरूले औँलाले देखाउनुहोस् है त्यहाँ मैले कहाँ कहाँ पढेछु भनेर भन्ने। अनि औँलाले देखाउँदै पढ्दै गर्न सन्ची 1 2 3 4, अब 1 2 3 भन्दै अनि सबैले एक स्वरमा पढौँ, सबले औँलाले देखाएर पोइन्ट गर भन्ने। अनि त्यसपछि सबैले एउटै स्वरमा पढ्यो भने के हुन्छ त, उनीहरू लहै लहैमा पनि एउटा सुन्ने पढ्ने बानी हुन्छ कि उनीहरूको, लही लहीमा पढ्छन् के। कोहीले राम्रोसँग आफै पढ्छन्, कोहीले लैलैमा पढ्छन्, कोहीले कनीकुथी पढ्छन् नि त, त्यस्तो हुन्छ। अनि त्यसपछि म सुन्छु, अब तिमीहरूले मात्रै पढ ल है त, सबले औँलाले देखाएर पढ त भन्ने। त्यो अनुच्छेद उनीहरूले पढिन्जेल शिक्षकले के गर्नु पर्यो, ध्यान दिएर सुन्नु पर्यो। अनि सबैको अनुहारमा पनि हेर्न पर्यो, कसले एकदम ध्यान दिएर औँलाले देखाएर राम्रो उच्चारण गरेर पढेछन् त नि भनेर शिक्षकले पनि हेर्नु पर्यो र कसैलाई पोइन्ट गर्नु पर्यो, तिमीले राम्रोसँग पढेछौ है, तिमीले पनि राम्रोसँग ध्यान दिएछौ, कोसिस गरेछौ, तिमीले अलि ध्यान दिएनौ, उनीहरूलाई पोइन्ट पनि गर्नुपर्छ। फेरि टिचरले हामीले ध्यान दिएर हेर्नुभएको थियो कि हेर्नुभएको थिएन भन्ने कुरो उनीहरूले पत्ता लगाउन् कि टिचरको पनि मूल्याङ्कन गर्न सकुन् होइन। अनि त्यसपछि उनीहरूलाई अब के गर्ने त, त्यही पाठ त्यही अनुच्छेदलाई पालै पालो गरेर उठेर एउटा एउटा साथीले उठेर औँलाले देखाएर पढ्ने, अरू सबैले साथीहरू सबैले के गर्नु त, उठेर पढ्ने साथीले सही पढ्नुभएको छ कि पढ्नुभएको छैन, उहाँलाई पढ्न आउँछ कि आउँदैन, ध्यान दिएर सुन्नुहोस् र तपाईँहरूले औँलाले देखाउनुहोस् भन्यो भने त्यो एकदम ध्यान पुग्छ नि त्यहाँ। र उनीहरूलाई पछि मैले पढ्ने पालो आउँदैछ एउटा कुरा, अनि अर्को कुरा साथीले राम्रोसँग पढेछ कि पढेको छैन अर्को कुरा, अनि अर्को कुरा के हुन्छ तेस्रो कुरा, अब उसले पढेको ठाउँमा त्यो चिन्हहरू के, पूर्णविराम, कमा, इन्भर्टेड कमा, त्यो अब क्वेसन मार्क होइन, के अरे प्रश्नवाचक चिन्ह, उद्गार चिन्ह, अब यस्ता चिजहरूलाई राम्रोसँग प्रयोग गरेर आफूलाई अड्याउने निरन्तर जाने काम गरेछ कि गरेको छैन भनेर पनि उनीहरूले मूल्याङ्कन गर्न सकुन् कि। अनि आफ्नो पालामा उसले गरेका मिस्टेकहरू आफूले सुधार्न सकुन् है। यस्तो गऱ्यो भने एकदम राम्रोसँग मैले बालबालिकामा पनि सुधार भएको देखेको छु र आफूलाई पनि एकदम खुसी लागेको छ कि उनीहरूले छिटो पढ्न सकेको अनुभव मैले गरेको छु। बालबालिकाहरूले छिटो पढ्ने एउटा त्यो दिन त त्यो अनुच्छेद त राम्रोसँग पढ्न सक्ने भयो नि त। तर पुरै पाठ गर्छु भन्न हुँदैन, पुरै पाठ गर्छु भन्दा बालबालिका थाक्छन् अनि त्यसलाई रोचक पनि हुँदैन क्या त्यो होइन, त्यो निरन्तर लामो समयसम्म टिक्न सक्दैन। थोरै चिजलाई लिएर गऱ्यो भने त्यो सबै समूहलाई चाहिँ समेट्न सकिन्छ। अनि सुरुबाट अन्तिमसम्मका बालबालिकाहरूले उठेर पढ्न भ्याउँछन् होइन र, त्यो सबै कुरा हुन्छ। अनि हाम्रो त्यो क्लास पनि के हुन्छ त, रोचकमय भएर सकिन्छ के है। अनि उनीहरूले घरमा गएर पनि के गर्छन् त, त्यत्रो साथीहरूले पालै पालो पढ्ने बेलासम्म उनीहरूले औँलाले देखाएर पढेको थियो नि त, सके बाटैमा नहेरी भन्दै जालान्, नत्र घर गएपछि पनि त्यो किताब पल्टाएर एकचोटि मैले कहीँ छुटाएँ कि क्यारे, मैले कसरी पढ्न सकेँ भनेर उनीहरूले फेरि राम्रोसित घरमा गएर पनि त्यसलाई दोहोऱ्याएर पढ्ने बानीको विकास हुन्छ। हाम्रो मूल्याङ्कन भनेको त एकदम मसिनो मसिनो कुरामा छ के है। अनि मलाई चाहिँ पढाउने यसरी हो जस्तो लाग्छ। शिक्षक मित्र साथीहरू, मेरो आफ्नो अनुभव सेयर गरेँ मैले, हजुरहरूलाई कस्तो लाग्छ है? धन्यवाद।